छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
राज संस्था मैले अघि पनि भने देशको लागि राज संस्था असल भए पनि खराब भए पनि देशलाई त मारेको थिएन नि त राज संस्थाले त, हैन? राज संस्थालाई त देशप्रति सधैँ माया हुँदो रहेछ भन्ने कुरा प्रमाणित भएको छ नि त। किनभने देश रहेन राज संस्था रहन्छ, देशै नरहेपछि राज संस्था रहँदैन नि त। त्यो जस्तो लाग्छ के मलाई चाहिँ। राज संस्थाको आवश्यकता चाहिँ कहाँनिरबाट देखिन्छ भनेदेखि अहिले अस्तिको पालि राष्ट्रपति बन्ना साथै एउटा राष्ट्रपतिले विद्यादेवी भण्डारी लेखेको ठाउँमा च्याट्ट काटेर, त्यो त सामान्य अफिसमा नि खरदारले पनि गर्दैनन् कि त्यस्तो कुराहरू, आफ्नो नाम लेखेर डेट पनि चेन्ज गरेर अनि यतातिर साइड सभामुख पनि अर्कै मान्छे सभामुखको त्यो नाम काटेर त्यो सिग्नेचर गरेको देख्दाखेरि चाहिँ राज संस्था आवश्यक छ कि जस्तो लाग्छ कि मलाई, यो देशको सोभरेन्टी जोगाउनुको लागि, हैन? 25 लाख विदेशीलाई नागरिकता दिँदाखेरि राजा वीरेन्द्रले शेरबहादुर देउवाको अगाडि प्रधानमन्त्री हुँदाखेरि मेरै अगाडि म थिएँ त्यो रिपोर्टिङमा, प्राइम मिनिस्टर यो विधेयक तिमीले पास गर्यौ भनेदेखि भोलि हामी सबै नेपाली माइनोरिटीमा पर्छौँ भनेको वीरेन्द्रले, म यो विधेयक फर्काइदिन्छु, तिमी कन्सल्टेसन गर है अदालतसँग पनि भनेर फर्काएको विधेयक थियो। पछि बहुदल आइसकेपछि त्यो विधेयक पास भयो, गणतन्त्र आएपछि त्यो विधेयक पास भयो। हेर्नुहोस्, अनि त्यो यी सबै घटनाक्रमलाई तपाईँ पनि मूल्याङ्कन गर्नुहोस्। यो सबै घटनाक्रमहरू तपाईँले हेर्नुभयो भने तपाईँलाई पनि राज संस्था आवश्यक लाग्छ कि।
नेपाली नेपाली एक हौँ, एक हौँ, एक हौँ। नेपाली नेपाली एक हौँ, एक हौँ, एक हौँ।
कुन रूपमा कस्तो राज संस्था भने पनि पछि छलफल होला, त्यो बेग्लै कुरा हो, हैन? तर देशलाई स्वतन्त्र र सार्वभौम सम्पन्न राष्ट्रको रूपमा चाहिँ जोगाएर राख्नु छ भनेदेखि चाहिँ अहिलेका घटनाक्रमहरूले है, यिनीहरूले राम्रो काम गरिदिएको भए राज संस्थाले जनताले सम्झिँदा पनि सम्झिँदैन थियो होला, त्यो पनि छ। फेरि हेर्नुहोस् एकातिर यिनीहरूले नराम्रो काम गर्दाखेरि, यिनीहरूले देशद्रोही काम गर्दाखेरि र जनताको हितमा काम नगर्दाखेरि चाहिँ त्यो जनताले नै राज संस्था आवश्यक छ है भन्ने अवस्थामा अहिले पुगेको जस्तो मलाई लाग्छ। जनतामा स्ट्रेन्थ भयो भने, जनतामा एकता भयो भने त्यो देशमा परिवर्तन हुन सक्छ भन्ने कुरा चाहिँ बङ्गलादेशले देखाएको छ। बङ्गलादेश मात्रै होइन, तीभन्दा अगाडि रिभोल्युसन भएका कन्ट्रीहरूले पनि त्यही देखाएको हो, होइन? कि जनता सडकमा उठ्यो भने र त्यो देशमा चाहिँ परिवर्तन हुन सक्छ। पञ्चायतकालले 30 वर्ष राज गर्यो है, पञ्चायत ठिक थिएन भनेर बहुदल आयो 47 सालमा। 47 साल आइसकेपछि जनताले होला त नि भनेर उनीहरूले बहुदललाई स्वीकार गरे, होइन? बहुदल आइसकेपछि बहुदलले पनि काम गरेन 10-12 कति वर्ष, 15 वर्ष, होइन? अनि ए बहुदल त खतम रहेछ पञ्चायतभन्दा भनेर जनताले नै भन्न थाले, होइन? त्यसपछि गणतन्त्र आयो, होइन? अब अहिले गणतन्त्रको कुरा छ भनौँ न। पञ्चायतकालमा 30 वर्षमा भएका कुराहरू गणतन्त्रको त गणतन्त्र यो के अरे यो प्रजातन्त्र र गणतन्त्र आइसकेपछि त 35 वर्ष भयो नि त। अहिले 35 वर्षमा जनताले कति राहत पाए त? 35 वर्षमा जनतालाई यिनीहरूले के के दिए त भनेर हेर्नुपर्ने हुन्छ कि, होइन? अब यिनीहरूले गर्न सक्छन् सक्दैनन् भन्ने कुरा चाहिँ व्यक्तिगत रूपमा नजाउँ, बुझ्नु भएन? संस्थागत रूपमा जाउँ। यो सिस्टमले दियो कि दिएन, अब यो सिस्टमले किन दिएन भन्दाखेरि व्यक्तिले नेतृत्व गर्न सकेन भनेर जाला, होइन? तर त्यो व्यक्तिलाई के भन्ने थियो, उसको योग्यता क्षमता त्यतिकै नै थियो त त्यति नै गर्न सक्छ नि उसले। यो नेपाल र नेपालीलाई, नेपाल भन्ने देश र नेपाली भन्ने जनतालाई राज संस्था र हिन्दू राष्ट्र चाहिन्छ भनेदेखि राज संस्था र हिन्दू राष्ट्र आउँछ।
दिदी स्वागत छ।
धन्यवाद।
अब सञ्चारकर्मीबाट यतिखेर तपाईँ अभियन्ताको रूपमा परिणत भएको हामीले दृश्यहरू देखिरहेका छौँ, होइन? तर प्रश्न अब खाटी कुराबाटै सुरु गरौँ। तपाईँ नेपाल फर्किएपछि नेपालको स्थितिलाई परिवर्तन गर्नुपर्छ, जुन राजनीतिक अवस्था छ, जुन परिस्थिति छ, त्यसलाई परिवर्तन गरिएन भने नेपालको भविष्य खासै सुन्दर छैन भन्ने मध्येबाट एउटा अहिले आवाज बुलन्द बनाउनेमा पर्नुहुन्छ। योभन्दा अघि तपाईँ दुर्गा प्रसाईसँग पनि लागेर एउटा अभियानमा हुनुहुन्थ्यो। अहिले यहाँ निकोलस भुसाल जस्ता युवाहरूसँग मिलेर अर्को आन्दोलनमा तपाईँ लागि परिरहनु भएको छ। यो तपाईँ जस्तो एउटा व्यक्ति, जुन एउटा व्यक्तित्व तपाईँ बोक्नुहुन्छ, त्यो व्यक्तिले यो बारम्बार यसरी भिन्न भिन्नै तरिकाले कुनै ओझ नभएको खालको प्रदर्शनहरूमा सहभागिता जनाउनलाई त्यति निको मानिरहेका छैनन् तपाईँका प्रशंसकहरूले। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
तपाईँले भन्नुभएको प्रश्न ठ्याक्कै म आफै प्रश्न गरेर बुझौँ है त। सबभन्दा पहिला तपाईँ जस्तो सेलिब्रेटी मान्छे पनि सडकमा किन भन्नु खोज्नु भएको होला, होइन? मेरो देश रह्यो भने मात्रै म यो देशको सेलिब्रेटी हुन्छु, होइन?
नाइ, त्यो प्रश्न होइन।
म यो देश
तपाईँ जस्तो सेलिब्रिटी किन सडकमा भने तपाईँ जस्तो सेलिब्रिटी नै सडकमा आउनुपर्छ।
होइन, तपाईँको प्रश्न त त्यही त हो नि। अब ओझ नभएको ग्रुपसँग अथवा ओझ सबै नेपालीको आफ्नो ठाउँमा स्ट्यान्ड छ, होइन? सबै नेपालीको आफ्नो हैसियत र आफ्नो औकात छ यो देशको लागि।
यो देशलाई कन्ट्रिब्युट गर्ने भनेको सबै नेपालीले, प्रधानमन्त्रीले गरे पनि एउटा सामान्य कृषकले गरे पनि सम्पूर्ण नेपालीको चाहिँ एउटै खालको योगदान हुन्छ, त्यसलाई एउटै खालको रूपमा लिनुपर्छ। प्रधानमन्त्रीले गर्ने योगदान चाहिँ ठुलो हुने र एउटा किसानले गर्ने योगदान सानो हुने भन्ने हुँदैन, होइन? अब किन त सडकमा आइस भन्नुहुन्छ भनेदेखि चाहिँ म सडकमा नआउने भएदेखि त म उतै बस्थेँ नि त, होइन? यो देशमा देखेका विकृति र विसङ्गतिहरू देखेर कमसेकम विकृति र विसङ्गतिहरू सच्याउन सकिन्छ कि भनेर त म सडकमा आएको हो नि त, होइन? अब सडकमा आउँदाखेरि मलाई धेरैले प्रश्न गरेका छन्, त तपाईँ जस्तो सेलिब्रेटी पनि कहाँ गएर सडकमा गएर बसिरह भन्छन्। अनि मलाई चित्त दुख्छ कि ए बाबा, यो देश भयो म सेलिब्रेटी हुन्छु, होइन? यो देशै नभयो भने त म सेलिब्रेटी हुन्न, होइन? मलाई कसले भन्छ नेपालको सेलिब्रेटी भनेर त्यसपछि त भने जस्तो लाग्छ क्या मलाई। अनि यो त्यही भएर चाहिँ म चाहिँ यो देशको अब यावत समस्याहरू छन्, युवाहरू त्यत्रो पलायन भइरहेछ, होइन? 6 महिनामा 10 लाख युवाहरू बाहिर गइरहेछन्, जानेहरू फर्काउँदैनन्, होइन? खाडीमा त्यत्तिकै मान्छेहरू गइरहेछन् भनेपछि देश त खाली भइसक्यो नि त। अब यो देश खाली हुनलाई कसरी जोगाउने भन्दाखेरि चाहिँ हरेक सेक्टरमा चाहिँ सुधार आवश्यक छ। त्यो सुधार गर्नको लागि चाहिँ अब सडकमै बाहेक अर्को विकल्प छैन भनेर हामी सडकमा लागेका हौँ।
यसमा कुनै डाउटै छैन। अहिलेको यो अवस्थालाई परिवर्तन गर्नको लागि कोही न कोही जाग्नै पर्छ, यसबाट एउटा छुट्टै क्रान्ति उठ्नै पर्छ भन्नेमा डाउट छैन। मेरो प्रश्न के थियो भन्दाखेरि जस्तो नेपालमा आन्दोलनहरू प्रदर्शनहरू बारम्बार तारन्तार हुने गरेका छन्, तर त्यो निष्कर्षमा नपुग्दै सेलाउने, फेरि अर्को 10-20 दिनपछि अर्को समूहले आएर आन्दोलन गर्ने, यो निष्कर्ष ननिस्किने खालको देखिएको आन्दोलनमा तपाईँ होमिनुलाई चाहिँ तपाईँले कतिको औचित्यको साथ पुष्टि गर्न सक्नुहुन्छ भने क्या?
होइन होइन, अब यो
एउटा निष्कर्षमा निस्किएन भनेर अर्को पनि निष्कर्षमा निस्किँदैन भन्ने कुरा चाहिँ म मान्दिनँ, होइन? म चाहिँ माकुरो जस्तो हुँ। माकुरोले माथि चढ्नको लागि पर्खाल यो भित्ता चढ्नको लागि एकचोटि ट्राई गर्छ, खस्छ, फेरि ट्राई गर्छ, फेरि खस्छ, फेरि ट्राई गर्छ, चारचोटि पाँचचोटि मात्रै सफल हुन्छ नि त। म पनि त्यस्तै नेचरको मान्छे हुँ। मलाई किन त्यस्तो नेचर भयो होला जस्तो लाग्छ भने मलाई, म फुटबल खेलाडी पहिला, होइन? भनेपछि मेहनत गर्न सिकाउँछ के अरे खेलले। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ हरेस खाएको छैन। एउटामा असफल भयो, असफल भएको पनि होइन, होइन? त्यहाँ चाहिँ बिचमा गइसकेपछि विचार मिलेन, होइन? विचार नमिलिसकेपछि सँगै बस्नुभन्दा सँगै नबस्नु जाति जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यो हो। अब अहिलेको चाहिँ मैले हाम्रोको थिम के छ भने अहिले चाहिँ युवालाई अगाडि बढाउँ भन्ने छ, होइन? राजनीतिमा पनि सबभन्दा पहिला अब युवालाई अगाडि बढाउँ। हामी युवाले चाहिँ केही गर्न सक्छौँ यो देशमा, उनीहरूसँग भिजन पनि छ, उनीहरूसँग स्ट्रेन्थ पनि छ, उनीहरूसँग उमेर पनि छ, होइन? उनीहरूसँग सोच पनि छ। यी सबै भइसकेपछि अब चाहिँ युवालाई अगाडि बढाउनु पर्छ भनेर हामीले चाहिँ अहिले चाहिँ युवा मुभमेन्ट गरेका हौँ यो चाहिँ, होइन? त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ के हुन्छ र डेस्टिनेसनमा पुग्छ भन्ने मलाई लागेको छ। र अब अहिले जोडिएका युवाहरू चाहिँ कस्तो हुनुहुन्छ भनेदेखि उहाँहरूको कुनै बिजनेस छैन, उनीहरूलाई कोही स्वार्थ पनि छैन, बिजनेस नभएपछि स्वार्थ हुँदैन, होइन? स्वार्थ नभइसकेपछि उहाँहरू चाहिँ राष्ट्रको लागि मात्रै मर्न मार्न तयार हुन्छौँ भनेर लागिसकेको युवाहरू भएको भएर मलाई चाहिँ यो चाहिँ मुभमेन्ट सक्सेस हुन्छ जस्तो लाग्छ।
भनेपछि यो मुभमेन्टमा चाहिँ तपाईँको भरोसा योभन्दा अघिल्लो भन्दा निकै ज्यादै छ।
होइन, अब त्यसलाई कम्पेयर नगरौँ, होइन? हामीले बिताएको जीवन त अब फेरि फर्केर आउँदैन, होइन? अब त्यो समय पनि फर्केर आउँदैन। अब गइसकेको समयलाई फेरि बसेर फेरि रिग्रेट्स गरेर पश्चाताप गरेर बस्नुभन्दा मुभ अन भनेर हामी चाहिँ अगाडि हिँड्नुपर्छ भन्ने मेरो सोच हो।
फेरि यो आन्दोलनका यो जसले नेतृत्व लिइरहनु भएको छ, एक दुईजनाको कुरा सुन्ने भने अलि अराजक जस्तो सुनिन्छ क्या। अब यो भ्रष्टाचार निर्मूल गर्नको लागि हामीले उठाएका मागहरू पुरा गर्नको लागि कि त अब नेतालाई हामी झुन्ड्याउनै पर्छ कि मार्छौँ नै भन्ने खालको अभिव्यक्ति दिइरहनु भएको छ। यस्तो अभिव्यक्तिसँग तपाईँको व्यक्तित्व जोडिनु त्यतिको तपाईँलाई
होइन, यो कस्तो हुन्छ भने जस्तो आन्दोलन गरिसकेपछि आन्दोलनमा हाम्रा आफ्नै मान्छेहरू मात्रै पनि नहुन सक्छन्, कोही न कोही आएर मिसिएका हुन सक्छन्, होइन? त्यसमाथि अब फेरि अरू पक्षका मान्छे पनि होलान्, हामी त प्रतिपक्ष जस्तो छौँ सडकमा, अब सत्ता पक्षका मान्छेहरू पनि होलान्, डिस्टर्ब गर्न आउने मान्छेहरू पनि हुन्छ, घुसपैठ भन्छन् नि, हो त्यस्तो खालको पनि हुनसक्छ। तर हाम्रै मान्छेले त्यो नारा लागेको जस्तो चाहिँ मलाई लाग्दैन।
होइन, अब
डाक्टर निकोलस भूषाल प्रतिपक्षका हुन्, तपाईँहरूकै पक्षको होला नि त, होइन त?
होइन, अब अहिले हामी सडकमा छौँ त हामी आफ्नै पक्ष, सरकारी पक्ष र हामी प्रतिपक्ष हो नि, त्यो हिसाबले भनेको हो नि त हामीले, होइन?
तिनैले भने
अब उहाँले पहिला भन्नुभयो होला थाहा छैन, होइन? हामीसँगको त्यो जुन
कोअर्डिनेसन भएर आज भर्खरैको हो।
आज भर्खरैको स्टेटमेन्ट हो क्या यो।
त्यो मलाई थाहा छैन, तर हामीले चाहिँ व्यक्तिवादीलाई कसैलाई पनि अट्याक नगर्ने, हामीले सिस्टम र सिस्टमका खराबीहरूलाई मात्रै अट्याक गर्ने भनेर चाहिँ नियमै पास गरेको छौँ कि। अब उहाँले आवेशमा आएर त्यो बोल्नुभएको भए चाहिँ अब त्यो चाहिँ उहाँलाई नै सोध्नु पर्यो, होइन? तपाईँले व्यक्तिलाई अट्याक नगर्ने, सिस्टम र सिस्टमका खराब प्रवृत्तिहरूलाई र जनतालाई परेका दुःख मर्कालाई मात्रै एड्रेस गर्ने भनेर भन्नुभएको थियो, तर व्यक्तिगत गाली कसरी गर्नुभयो भनेर तपाईँले नै सोध्नुपर्ने हुन्छ, होइन? तर हाम्रो चाहिँ त्यो, हामीले चाहिँ त्यो एउटा चाहिँ अनुशासन नियम हामीले आफै बनाएका छौँ कि।
हो, त्यही भएर म फेरि मेरो पहिलो प्रश्नमै आएँ क्या। यी र यस्ता स्टेटमेन्टहरूले गर्दाखेरि अलि अराजक विषयहरू अलि फैलिने, मान्छे नपत्याइदिने, अलि द्वन्द्व निम्त्याउने खालका स्टेटमेन्टहरू दिँदै हिँड्ने आन्दोलनमा सरिक हुनुले फेरि तपाईँको महत्त्वलाई त्यति दर्शाउँदैन कि त्यति चित्रित गर्दैन कि भन्ने म पहिलो प्रश्नमै आएँ क्या, त्यही भएर।
होइन, मैले मेरो महत्त्व एज ए एउटा नेपाली सामान्य नेपाली नागरिक सरह हो, म त्यो ठान्छु होइन। मलाई बाहिरबाट मान्छेले हेर्दाखेरि हो मैले दुईवटा नेसनल रेकर्ड बनाएको छु होइन, तर त्यो नेसनल रेकर्ड बनाएँ भनेर म चाहिँ सामान्य नागरिक होइन भन्ने मेरो प्रश्न छैन। म चाहिँ आफूलाई एउटा सामान्य नागरिक नै ठान्छु होइन। यो देशको लागि मैले जहाँ जुनसुकै अवस्थामा बसेर जे जस्तो परिस्थितिमा पनि योगदान गर्न सक्छु, त्यो योगदान गर्ने क्रममा म सडकमा बसौँ, म कुर्सीमा बसौँ, म काउचमा बसौँ या म चाहिँ भनौँ न ठुला महलमा बसौँ, म जहाँ बसेर पनि मैले योगदान गर्नुपर्छ भन्ने मेरो एउटा मेरो सोच चाहिँ त्यो हो कि।
अब दिदी, अब तपाईँ जतिको एउटा बुद्धिजीवीसँग कुरा गर्दाखेरि अब यो आन्दोलन गर्नुको सट्टा यदि यी भ्रष्टाचारहरू भइरहेका छन्, यी विभिन्न विषयहरूमा यसरी नकारात्मक ढङ्गले देश अगाडि बढिरहेको छ भन्ने तपाईँहरूलाई लागिरहेको छ भने केही केहीले त हामीसँग प्रमाण पनि छ आदि इत्यादि भन्दै पनि यहाँ नारा लगाएको देखिन्छ नि होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने एउटा निकाय छ क्या देशमा, त्यसमै गएर सिधै मुद्दा हाल्दै भइहाल्यो नि त, त्यसो गर्न सकिँदैन?
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नै जाँचबुझ गर्नको लागि अर्को अख्तियार आयोग गठन गर्नुपर्ने अवस्था छ कि। तपाईँले पनि बुझ्नु भएको छ, तपाईँ पनि पत्रकार हो होइन। त्यसले गर्दाखेरि अख्तियारलाई नै अर्को अख्तियार लाउनु पर्ने बेला जस्तो छ यो देशमा। अनि कहाँबाट हामीले अख्तियार खोज्दै हिँड्नु? सबभन्दा ठुलो अख्तियारको चाहिँ छिनाफाना गर्ने भनेको जनता नै हो नेपालको लागि अहिलेको परिप्रेक्ष्यमा। त्योभन्दा ठुलो कुनै आयोग या कुनै संस्था या कुनै के अरे सचिवालय छैन।
भनेपछि हामी पोइन्ट ब्ल्याङ्कमा पुगिसकेका हो। अब हामी यो व्यवस्था अन्तर्गत रहेका कुनै पनि निकायलाई विश्वास गर्नै नसक्ने अवस्थामा पुगेर तपाईँहरू सडकमा उत्रिनु भयो
विश्वास गर्न सक्ने वातावरण कहाँ छ त भन्नुहोस् त? कहीँ कहीँ कतै एउटा कुनामा विश्वास गर्ने वातावरण छ त? छैन नि। तपाईँले अस्ति सांसदमा सुन्नुभयो, एउटा भूतपूर्व मन्त्रीले मैले नै सानो टिभीमा गएर परीक्षा नियन्त्रण कार्यालयमा गएर 5000 रुपियाँ बिचौलियालाई पैसा खुवाएर मैले मेरो छोरीको सर्टिफिकेट निकालेँ भने, उहाँ जस्तो कानुन बनाउने मान्छेले छोरीको लागि 5000 रुपियाँ घुस दिएर सर्टिफिकेट निकाल्ने हो त? उहाँले त त्यो बेलामा त्यहीँ कारवाही सुरु गर्नु पर्दैन, पुलिस बोलाएर, सम्बन्धित संस्था बोलाएर, हो कि भन्नुहोस् न। जब यो देशमा मन्त्रीले पनि घुस खुवाएर सर्टिफिकेट काम गराउँछ, के अरे सांसदहरूले पनि घुस खुवाएर काम गराउँछन् भनेदेखि सामान्य जनताको अवस्था के होला त्यो मैले भन्नुपर्छ र तपाईँलाई भन्नुहोस् त? एटमोस्फियरले नै बताउँछ कि सबै कुराहरू।
होइन? तपाईँले हाम्रो मन्त्री महत्त्वको कुरा गर्नुभयो, उहाँको त्यसो कुरा त होइन रहेछ भन्ने कुरो त आइसक्यो त बाहिर।
मैले चिनेको छैन उहाँलाई होइन, मैले चिनेको छैन, मेरो धेरै वर्ष ग्याप पनि भएको छ, मैले चिनेको छैन। अब उहाँले आफै बोलेको कुरा हो त्यो।
वीरेन्द्र महतो
अब अहिले आएर उहाँलाई अप्ठ्यारो पऱ्यो होला अनि उहाँले होइन भन्नुभयो होला, होइन पनि उहाँले किन भन्नुभयो? यदि बोलेकै हो भनेदेखि उहाँ जस्तो ल मेकर बनाउने ठाउँमा बस्ने मान्छेले राजीनामा दिन सक्नु पऱ्यो नि त। त्यसो भए त मैले गल्ती गरेँ भनेर। अमेरिका बेलायततिरको ठुल्ठुला कुराहरू त उहाँहरू गर्नुहुन्छ, उतातिर त सानो स्क्यान्डल भएको त्यो राजीनामा गरेर पद छोडिदिन्छन् होइन। उहाँले पनि छोड्नु पऱ्यो नि त पद, किन झुटो बोल्नुभयो त्यसपछि होइन भनेदेखि होइन?
उहाँले पद छोडेको भोलिपल्ट चाहिँ भन्नुभयो त्यो कुरो।
उहाँले किन झुटो बोल्नुभयो त? पहिला संसदमा गएर एउटा कुरा गर्ने, बाहिर एउटा कुरा गर्न पाउँछ, उहाँको पदले दिन्छ दिँदैन नि, उहाँ त सामान्य नागरिक होइन नि त, त्यो चाहिँ पाइँदैन के।
अब फेरि यही मुभमेन्टमा आउँ जहाँ तपाईँहरू यो माइतीघर मण्डलामा प्रदर्शन गरिरहनु भएको छ। यो मुभमेन्टको आज पाँचौँ दिन है, यो कति दिन यसको ऊर्जा रहिरहन्छ, कति दिनको लागि सिन्चित छ ऊर्जा अथवा निरन्तर गएर यसले निकास चाहिँ कहाँ गएर पाउँछ?
अब अहिले नै मैले निकास यहीँ पाइरहन्छ भनेर भन्न सक्दिनँ। हामीले सङ्कल्प गरेका छौँ अबको सरकार युवाको सरकार भनेर होइन। अब हामी त्यो सङ्कल्पमा अगाडि बढाएका छौँ। सङ्कल्प गरिसकेपछि त्यो हामी सङ्ख्या जुटाउँछौँ, सङ्कल्पपछि सङ्ख्या हुन्छ, सङ्ख्यापछि सङ्घर्ष हुन्छ, सङ्घर्षपछि चाहिँ अनि त्यसपछि सहमति या सत्ता जे हो पुग्छ त्यहाँनिर।
यसमा केही पनि स्वार्थ छैन रमा सिंह भन्ने व्यक्तिको, केही स्वार्थ छ कि छैन तपाईँ यसरी हिँडिराख्नु पछाडि?
अब मेरो स्वार्थ छ छैन मैले आफैले भन्नुभन्दा पनि तपाईँहरू चाहिँ रिपोर्टिङ गरेर हिँड्ने मान्छे होइन, तपाईँहरू आफैले नै यसको भित्री स्वार्थ के रहेछ भनेर इन्भेस्टिगेटिङ रिपोर्टिङ गरे भइहाल्यो नि।
होइन, यो प्रश्न मैले किन सोधेको भन्दाखेरि योभन्दा अघि एकजना अभियन्ता नै भन्नुहुन्छ उहाँले आफूलाई पनि, दुर्गा प्रसाई, उहाँको अभियानमा तपाईँ त्यसरी नतमस्तक भएर लागेको जस्तो देखिन्थ्यो, त्यसपछि तपाईँ चटक्कै छोडेर निस्किनु भयो, कारण के थियो त त्यसो भए? त्यो पनि त यी र यस्तै नारा बोकेको आन्दोलन त थियो।
होइन, अब होइन मैले अघि भनिसकेँ तपाईँलाई, कारण पनि मैले देखाइसकेको छु अघि नै होइन। त्यसकारण म चाहिँ पछाडि फर्केर हेर्ने मान्छे होइन, म चाहिँ अगाडि हिँड्ने मान्छे हुँ। मैले मेरो व्यक्तिगत जिन्दगीमा पनि कति राम्रा काम गरेँ, कति नराम्रा काम गरेँ, मेरो प्रोफेसनल लाइफमा पनि कति राम्रा काम गरेँ होला, कति नराम्रा काम गरेँ, जनताले मूल्याङ्कन गर्छन् होइन। तर म चाहिँ पछाडि फर्केर हेर्दिनँ कि किनभने जब म पछाडि फर्केर हेर्न थाल्छु म अगाडि हिँड्नै सक्दिनँ कि, बुझ्नु भएन? त्यसले गर्दाखेरि मैले जे छोडेँ पछाडि छोडेँ, अब म त्यो पछाडिको बारेमा बोल्दिनँ। अब मलाई अगाडिको बारेमा सोध्नुहोस्, म अगाडिको बारेमा जति पनि बोल्छु।
ल ठिकै छ। अब यो आन्दोलन बङ्गलादेशको जे हविगत भयो त्यही हविगत पुर्याउन तपाईँहरू लाग्नु भएको हो
होइन, बङ्गलादेशसँग हामी किन कम्पेयर गर्ने? बङ्गलादेशसँग हाम्रो केही पनि मिल्दैन नि कुराहरू, न धर्म मिल्छ
होइन? यो कार्यक्रमको नामै बङ्गलादेशसँग पनि जोडिएको छ नि त।
न जाति मिल्छ न के मिल्छ।
अथवा त्यस्तै हुन पनि सक्छ होला, त्यो त भविष्यको कुरा हो, होइन, भन्न सकिन्न। तर होइन, बङ्गलादेशबाट चाहिँ सिक्नुपर्ने एउटा कुरा चाहिँ के देखियो भनेदेखि जनतामा स्ट्रेन्थ भयो भने, जनतामा एकता भयो भने त्यो देशमा परिवर्तन हुन सक्छ भन्ने कुरा चाहिँ बङ्गलादेशले देखाएको छ। बङ्गलादेश मात्रै होइन, तीभन्दा अगाडि रिभोल्युसन भएका कन्ट्रीहरूले पनि त्यही देखाएको हो, होइन। त्यसले गर्दाखेरि अब हाम्रो कार्यक्रमलाई चाहिँ बङ्गलादेशसँग जोड्न उचित हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
होइन, तपाईँहरूको कार्यक्रममै आफै तपाईँहरूको कार्यक्रममै बङ्गलादेशको कुरा जोडिएको छ र यो कुरालाई
होइन, यही तपाईँहरू जस्तो क्वेसन गर्नुहुन्छ अनि जोडिन्छ कि त्यसपछि, होइन, जोडिन्छ। अब त्यहाँ पनि आएर साथीभाइहरूले सोध्छन् अब के बङ्गलादेश जस्तै बनाउने हो त भनेर सोध्छन्, होइन। भने बङ्गलादेश बङ्गलादेश हो, नेपाल नेपाल हो नि। हामीले हाम्रो देशलाई हाम्रो देश अनुसारै विकास गर्नुपर्छ, हाम्रो देश अनुसार नै उठाउनुपर्छ, होइन, हाम्रो देश अनुसार नै सिँगार्नुपर्छ, होइन। बङ्गलादेशमा समुद्र छ, हामी कहाँ समुद्र छैन। बङ्गलादेश मुस्लिम कन्ट्री हो, हामी यो हिन्दू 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 बौद्ध कन्ट्री हो, होइन, मानुन् नमानुन्, होइन, भनौँ न। त्यसले गर्दाखेरि चाहिँ हाम्रो बङ्गलादेशबाट लिने एउटा मात्रै शिक्षा भनेको के हो भनेदेखि जोसुकैले पनि कि जनता सडकमा उठे भने र त्यो देशमा चाहिँ परिवर्तन हुन सक्छ भन्ने कुरा एउटा मेसेज मात्रै हो बङ्गलादेशको, अरू केही होइन।
भनेपछि अहिलेको शीर्षस्थ भनाउँदा नेताहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली लगायतकाबाट यो देश बन्ने चाहिँ देखिएन है। त्यसो भए
व्यक्तिको नाम नलिउँ, अब सिस्टमको कुरा गरौँ है त। पञ्चायतकालले 30 वर्ष राज गर्यो है। पञ्चायत ठिक थिएन भनेर बहुदल आयो 47 सालमा। 47 साल आइसकेपछि जनताले होला त नि भनेर उनीहरूले बहुदललाई स्वीकार गरे, होइन। बहुदल आइसकेपछि बहुदलले पनि काम गरेन 10-12 कति वर्ष, 15 वर्ष, होइन। अनि ए बहुदल त खतम रहेछ पञ्चायतभन्दा भनेर जनताले नै भन्न थाले, होइन। त्यसपछि गणतन्त्र आयो, होइन। अब अहिले गणतन्त्रको कुरा छ भनौँ न। पञ्चायतकालमा 30 वर्षमा भएका कुराहरू गणतन्त्रको त गणतन्त्र यो के अरे यो प्रजातन्त्र र गणतन्त्र आइसकेपछि त 35 वर्ष भयो नि त। अहिले 35 वर्षमा जनताले कति राहत पाए त? 35 वर्षमा जनतालाई यिनीहरूले के के दिए त भनेर हेर्नुपर्ने हुन्छ कि, होइन। अब यिनीहरूले गर्न सक्छन् सक्दैनन् भन्ने कुरा चाहिँ व्यक्तिगत रूपमा नजाउँ, बुझ्नु भएन, संस्थागत रूपमा जाउँ। यो सिस्टमले दियो कि दिएन, अब यो सिस्टमले किन दिएन भन्दाखेरि व्यक्तिले नेतृत्व गर्न सकेन भनेर जाला, होइन। तर त्यो व्यक्तिलाई के भन्ने थियो, ऊ त्यही उसको योग्यता क्षमता त्यतिकै नै थियो त त्यति नै गर्न सक्छ नि उसले, होइन, भन्नुहोस् न।
अब यो सिस्टमको कुरा गरेर राख्दाखेरि तपाईँ जहाँ जोडिनुहुन्छ नि यो राजावादीको ट्याग लागि नै हाल्छ र तपाईँ हो पनि भन्नुहुन्छ आफूलाई,
मलाई चाहिँ त्यस्तो लाग्छ कि
होइन, मलाई कसैले राजावादी हो भनेर किन होइन भन्ने त म, होइन। यो देश
हो र त हो र त हो भन्दै हुनुहुन्छ नि होइन?
त राजाले बनाएको नि।
त्यही सिस्टम फर्काउनकै लागि तपाईँ लागि पर्नु भएको छ भन्ने पनि आरोप छ नि त।
होइन होइन, सुन्नुहोस् न, होइन होइन, त्यो
होइन, त्यो सिस्टम, त्यही सिस्टम त समयले फर्काउँदैन, होइन। समय बलवान हुन्छ महाभारतमा भने जस्तै, र मैले बस बालापनमा बिताएको समय र अहिलेको समय छैन, होइन। त्यसले गर्दाखेरि त्यो भन्नु नै मूर्खता हो। किनभने अब मलाई कसैले ट्याग लाउँछ भने म चाहिँ कसैले ट्याग लायो भने म त्यसको पछाडि हिँड्दिनँ, हो भने हो भनेर हिँड्छु कि म चाहिँ, बुझ्नु भएन। अब उसँग उसलाई त्यो जवाब दिन थाल्यो, उसँग डिबेट गर्न थाल्यो भने मेरो समय खेर जान्छ कि, म मेरो समय किन खेर फाल्ने?
राज संस्था फर्काउने अभियानमा त तपाईँ हुनुहुन्न है। त्यसो भए
यो नेपाल र नेपालीलाई, नेपाल भन्ने देश र नेपाली भन्ने जनतालाई राज संस्था र हिन्दू राष्ट्र चाहिन्छ भनेदेखि राज संस्था र हिन्दू राष्ट्र आउँछ।
तपाईँलाई चाहिन्छ कि चाहिँदैन क्या?
नाइ सुन्नुहोस् न,
म व्यक्तिको कुरा नगर्नुहोस् न तपाईँ, म व्यक्ति हुँ, व्यक्तिको हरेक कुरा गौण हुन्छ।
व्यक्तिको कुरा नगर्नुहोस्।
व्यक्तिबाटै हरेक क्रान्तिको सुरुवात हुन्छ क्या।
म
म समाज बनाउँछु भनेर हिँडेछु, म राष्ट्र बनाउँछु भनेर हिँडेछु, तपाईँले मलाई व्यक्तिमा ल्याएर सीमित गर्न खोज्दै हुनुहुन्छ कि, त्यो नगर्नुहोस् कि तपाईँ। यो देशलाई राजा र राज संस्था चाहिन्छ भनेदेखि, हिन्दू राष्ट्र चाहिन्छ भनेदेखि त्यो आउँछ, होइन। यो देशलाई चाहिँदैन भने त्यो आउँदैन। रमा सिंहले मात्रै ल्याउनु पनि सक्दैन।
यसो नि त, क्रान्ति कुनै एउटा व्यक्तिले झिल्को त बाल्नु पर्यो त।
होइन, जस्तो तपाईँ बङ्गलादेशको उदाहरण सुन्नु न,
बङ्गलादेशमा तपाईँलाई उदाहरण दिन्छु। बङ्गलादेशमा त्यो स्टुडेन्ट युनियनले आन्दोलन गर्दाखेरि कहाँ त्यो फ्रान्समा बसेका मान्छे आएर प्रधानमन्त्री हुन्छन् कसैले सोचेको थियो? थिएन।
राज संस्था फर्किने सम्भावना छ कि छैन?
उसको नसिबमा लेखेको थियो, होइन, उसको नसिबमा लेखेको थियो, ऊ आयो, कसैले पत्याएको थिएन नि फ्रान्सबाट फर्केर आउँछ भनेर, होइन।
यो बुझियो, राज संस्था फर्किने सम्भावना देखिन्छ कि देखिँदैन?
अब राज संस्था
फर्किन्छ फर्किँदैन म ज्योतिषी होइन, होइन। ज्योतिषीहरूले त कसैले 80 सालमा कसैले 81 सालमा फर्किन्छ भनिरहेछन्, होइन। म ज्योतिषी नभएको कारणले गर्दा म यो प्रेडिक्ट गर्न सक्दिनँ। मैले अघि पनि भनिसकेँ, यो देशलाई र जनतालाई राज संस्था चाहिन्छ भने राज संस्था आउँछ,
राज संस्थाको आवश्यकता चाहिँ छ।
होइन।
वा छैन?
होइन, राज संस्थाको आवश्यकता चाहिँ कहाँनिरबाट देखिन्छ भनेदेखि अहिले अस्तिको पालि राष्ट्रपति बन्ना साथै एउटा राष्ट्रपतिले विद्यादेवी भण्डारी लेखेको ठाउँमा च्याट्ट काटेर, त्यो त सामान्य अफिसमा नि खरदारले पनि गर्दैनन् कि त्यस्तो कुराहरू, आफ्नो नाम लेखेर डेट पनि चेन्ज गरेर अनि यतातिर साइड सभामुख पनि अर्कै मान्छे सभामुखको त्यो नाम काटेर त्यो सिग्नेचर गरेको देख्दाखेरि चाहिँ राज संस्था आवश्यक छ कि जस्तो लाग्छ कि मलाई, यो देशको सोभरेन्टी जोगाउनुको लागि होइन। 25 लाख विदेशीलाई नागरिकता दिँदाखेरि राजा वीरेन्द्रले शेरबहादुर देउवाको अगाडि प्रधानमन्त्री हुँदाखेरि मेरै अगाडि म थिएँ त्यो रिपोर्टिङमा, प्राइम मिनिस्टर यो विधेयक तिमीले पास गर्यौ भनेदेखि भोलि हामी सबै नेपाली माइनोरिटीमा पर्छौँ भनेको वीरेन्द्रले, म यो विधेयक फर्काइदिन्छु, तिमी कन्सल्टेसन गर है अदालतसँग पनि भनेर फर्काएको विधेयक थियो। पछि बहुदल आइसकेपछि त्यो विधेयक पास भयो, गणतन्त्र आएपछि त्यो विधेयक पास भयो। हेर्नुहोस्, अनि त्यो यी सबै घटनाक्रमलाई तपाईँ पनि मूल्याङ्कन गर्नुहोस्। यो सबै घटनाक्रमहरू तपाईँले हेर्नुभयो भने तपाईँलाई पनि राज संस्था आवश्यक लाग्छ क्या। तर कुन रूपमा कस्तो राज संस्था भने पनि पछि छलफल होला, त्यो बेग्लै कुरा हो होइन। तर देशलाई स्वतन्त्र र सार्वभौम सम्पन्न राष्ट्रको रूपमा चाहिँ जोगाएर राख्नु छ भनेदेखि चाहिँ अहिलेका घटनाक्रमहरूले है, यिनीहरूले राम्रो काम गरिदिएको भए राज संस्थाले जनताले सम्झिँदा पनि सम्झिँदैन थियो होला, त्यो पनि छ। फेरि हेर्नुहोस् एकातिर यिनीहरूले नराम्रो काम गर्दाखेरि, यिनीहरूले देशद्रोही काम गर्दाखेरि र जनताको हितमा काम नगर्दाखेरि चाहिँ त्यो जनताले नै राज संस्था आवश्यक छ है भन्ने अवस्थामा अहिले पुगेको जस्तो मलाई लाग्छ।
अब यो राज संस्था सम्बन्धी म अन्तिम मात्रै प्रश्न सोध्छु, यो विषयलाई धेरै नतन्कौँ होइन। जस्तो अहिले भइरहेका नेताहरूबाट जुन सिस्टम कोल्याप्स हुने अवस्थामा पुगिरहेको छ भनेर भन्नुभएको छ, यसको उपजका कारणले गर्दाखेरि राज संस्था आवश्यक हो कि राज संस्था आफैमा उत्कृष्ट भएको भएर चाहिँ राज संस्था को आवश्यकता हो?
हेर्नुहोस्, राज संस्था अब आफैमा उत्कृष्ट हो कि होइन भनेर मूल्याङ्कन गर्ने अथवा चाहिँ बहस गर्ने व्यक्ति म होइन, होइन। तर नेताहरू खराबै हो, तपाईँले पनि महसुस गर्नुभएको छ होइन। राज संस्था मैले अघि पनि भने देशको लागि राज संस्था असल भए पनि खराब भए पनि देशलाई त मारेको थिएन नि त राज संस्थाले त होइन। राज संस्थालाई त देशप्रति सधैँ माया हुँदो रहेछ भन्ने कुरा प्रमाणित भएको छ नि त। किनभने देश रहेन राज संस्था रहन्छ, देशै नरहेपछि राज संस्था रहँदैन नि त। त्यो जस्तो लाग्छ के मलाई चाहिँ।
अब यो अन्तिमै प्रश्न गरौँला भनेको थिएँ, तर यो माघ 19 को घटनाले पनि राज संस्थाले जनतामाथि गरेको दमनको त्यो एउटा राम्रो उदाहरण होला नि अहिलेको यो कालखण्डमा त।
अनि यो अब धेरै राज संस्थाको बारे डिबेट नगरौँ होइन, किन अहिले
अहिले डिबेट गर्ने बेला होइन होइन। हामीले चाहिँ देशलाई कसरी बचाउने भनेर चाहिँ युवा परिचालन गरेर देश कसरी बचाउने र यो देशमा चाहिँ युवा चाहिँ पलायन हुनु भएन, परिचालन हुनु पर्यो होइन। युवा पलायन होइन, परिचालन हुनु पर्यो यो देशमा भनेर हामी चाहिँ लागिरहेका छौँ होइन। अबको सरकार युवाको सरकार भनेर हामी चाहिँ हिँडिरहेछौँ। अब यो हिँड्दा हिँड्दै यो पुराना कुराहरू कोट्याइ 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 हिँड्दाखेरि सान्दर्भिक पनि देखिँदैन होइन। यो असान्दर्भिक कुरा अब अहिले नगरौँ होइन। अब हामी कसरी अगाडि बढ्ने, देशलाई कसरी जोगाउने, हामीले चाहिँ युवाहरू पलायन हुनुलाई कसरी रोक्ने होइन, यहीँ स्वरोजगार कार्यक्रमहरू कसरी ल्याउने भन्ने पो हामीले सोच्नु पर्यो त।
यी तपाईँहरूले भनिरहेको यी यस्ता कुराहरूमा चाहिँ नेपाली मिडियाको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ? तपाईँले जस्तो छोड्नु भएको थियो त्यस्तै छ कि मिडिया पनि अहिले आएर गलिसकेको देख्नुहुन्छ? के देख्नुहुन्छ तपाईँले?
मेरो पालामा मिडिया बिचौलिया थिएन, म स्पष्ट भनिदिन्छु। अहिले हरेक मिडियाहरू बिचौलियाको रूप धारण गरेका छन्। अब योभन्दा बढी म के भनौँ?
भनेपछि मिडियालाई जुन चौथो अङ्ग भनिन्छ त्यसको पुष्टि अहिलेको सञ्चार क्षेत्रले गर्न सकेको छैन।
अब त्यो त जनताले बुझ्ने कुरा हो होइन। मिडियाले सही सूचना प्रवाह गरेको छ कि छैन भनेर होइन। अब फेरि मैले यस्तो भन्दाखेरि फेरि सबै मिडियालाई मैले एउटै डालोमा हाल्न खोजेको पनि होइन होइन। सबै जस्तो हरेक कुरामा भने सबै खराब पनि हुँदैनन्, सबै असल पनि हुँदैनन् होइन। खराब पनि छन् होला, असल पनि छन् होला, तर मेजोरिटीमा जेनरलाइज गरेर हेर्दाखेरि चाहिँ अब मिडिया भनेपछि फेरि अलि भेग भएको छ। मेरो पालामा त्यो धेरै मिडिया थिएन, मेरो पालामा नेपाल टिभी एउटा मात्रै थियो टेलिभिजन होइन। भनेपछि अहिले झन् एकदम धेरै युट्युबदेखि लिएर सारा भेग, सोसियल मिडिया पनि मिडियै हो अहिले त होइन। त्यसले गर्दा चाहिँ भेग भएको छ। अब त्यसलाई मैले कसरी चाहिँ के अरे एड्रेस गर्ने त्यो मलाई थाहा छैन होइन। त्यसले गर्दाखेरि अब मिडियाले चाहिँ नेसनको लागि सर्भ गर्नुपर्ने हो होइन। तर विदेशी मिडियाहरू हेर्नुहोस्, नेसनको लागि नेसनको कुरा आउँदाखेरि एकजुट हुन्छन् होइन, अनि त्यसपछि आफ्नो इन्ट्रेस्टमा जान्छन्। तर हाम्रा मिडियाहरू चाहिँ दुःखपूर्ण कुरा, दुःखले भन्नुपर्छ कि हाम्रा मिडियाहरू चाहिँ राष्ट्रको कुरा आउँदाखेरि पनि एकजुट हुन सक्दैनन्।
अब जुन बिन्दुमा तपाईँले नेपाल टेलिभिजन छोड्नुभएको थियो त्यतिखेर बिचौलिया जस्तो मिडिया देखिन्थेन भनेर भन्नुभयो नि होइन?
त्यही नै सबभन्दा दुःखको कुरा हो।
अहिले नेपाल टेलिभिजनले चाहिँ त्यही ढङ्गको काम गरिरहेको छ कि छैन?
मैले नेपाल टिभी हेरेकै छैन।
पत्याउनुहुन्छ?
म नेपाल बसेको छु 2-2.5 वर्ष भइसक्यो, मैले कुनै पनि नेपाली टेलिभिजन हेरेको छैन, कुनै पनि च्यानल म हेर्दिनँ, पत्रिका पढ्छु अनि त्यसपछि म
अनि कसरी बिचौलिया भन्ने कुरा आयो त? अनि तपाईँले त अध्ययनै नगर्नु भएको रहेछ त नेपाली मिडियालाई।
होइन पत्रिका सत्रिका त पढिन्छ नि, सुनिन्छ देखिन्छ नि त होइन। मिडिया भनेको त टिभी मात्रै होइन नि त,
होइन, समग्र मिडियालाई त फेरि तपाईँले
फेरि आजकल त सोसियल
मिडियाले त पठाइहाल्छ नि सन्देश, सूचना त धेरै सूचना सोसियल मिडियाले दिन्छ नि आजकल त।
अब मिडिया फर्किने कि नफर्किने?
फर्किन्न होला अब, म मिडिया नै सञ्चालन गर्छु भनेर आएको थिएँ, तर मैले यहाँको वातावरण देखेपछि अब म मिडिया चाहिँ चलाउँदिनँ अब।
हस्, thank you very much तपाईँले समय दिनुभएकोमा।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
Thank you.